नेपालको कृषिमा ७१% जनता निर्भर रहेको बताउँदै मन्त्री पाण्डेले कुल ग्राहस्थ उत्पादनमा कृषिको ३१% योगदान रहेको बताउनुभयो। मन्त्री पाण्डेले कृषिको उत्पादकत्व बढाउन राज्यले कृषकका लागि रासायनिक मल तथा उन्नत बिउ बिजनमा अनुदान दिएको विषयलाई आम सञ्चार माध्यमले किसानसम्म पुर्याउन आवश्यक रहेको बताउनुभयो।
किसानलाई प्रत्यक्ष रूपमा मास मिडियाले, मास मिडिया प्र्याक्टिसनरले जुन खालको भूमिका खेल्न पर्यो त्यसबाट उनीहरू सुसूचित हुन पाउने र त्यसबाट बेनिफिट लिन पाउने खालको जुन रोल हुन्छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। यदि हामीसँग कुनै विषयको कुनै सामानको अभाव भयो भने त्यस विषयमा अलिक नेगेटिभ खालको प्रचार गरिदियो भनेदेखि त्यही ढङ्गले किसानलाई एक खालको निराश हुने, एउटा उत्पादनलाई बढाउनको निम्ति पनि त्यो खालको भूमिका निर्वाह गर्न नसक्ने खालको उनीहरूको चाहिँ मनस्थिति बन्न सक्छ। र त्यही कुरालाई अलिकति नयाँ ढङ्गले र किसानलाई अलिक प्रोत्साहित गर्ने ढङ्गले त्यो मिडियाको रोल भयो भने त्यसले पनि अर्को भूमिका खेल्छ।
नेपालले चालु आर्थिक वर्षमा 1 खर्ब 31 अर्ब रुपैयाँको कृषि उपज आयात गरेको जानकारी दिनुहुँदै मन्त्री पाण्डेले सो परिमाणको कृषि उपज नेपालमै उत्पादन हुन सक्ने उल्लेख गर्नुभयो। नेपालको चालु आर्थिक वर्षमा 14 अर्ब रुपियाँको धान, 5 अर्ब 67 करोड रुपियाँको मकै र 67 करोड रुपियाँको दुध आयात गरेको छ। कार्यक्रममा उद्योग मन्त्रालयका सचिव जय मुकुन्द खनालले सरकारले कृषि विकासमा अनुदान दिएको भए पनि उक्त विषयको जानकारी आम नागरिकसम्म पुर्याउन आम सञ्चार माध्यमले विशेष भूमिका खेल्नुपर्ने बताउनुभयो। समारोहमा जापान कृषि उत्पादकत्व संगठनका निर्देशक गोसिल्टो फर्नाल्डोले आत्मनिर्भर अर्थतन्त्रका लागि कृषिको उत्पादकत्व दर बढाउँदै लैजानुपर्ने बताउनुभयो। यस्तै राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्रका महाप्रबन्धक अञ्जना ताम्राकारले किसानको कल्याणका लागि पत्रकारको क्षमता अभिवृद्धिमा जोड दिनुभयो। राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र, ललितपुर उद्योग वाणिज्य संघ र एसियाली उत्पादकत्व वृद्धि संगठनको आयोजनामा भएको सो गोष्ठीमा विभिन्न सञ्चार माध्यमका 30 जना पत्रकार र कृषि विज्ञको सहभागिता छ।